साथीहरू, अब हामी यहाँ काठमाडौँबाट यसरी चाहिँ आएका थियौँ है। काठमाडौँ चापागाउँको बाटो चाहिँ यसरी आएका थियौँ। यो चाहिँ ललितपुरै पर्छ है होइन। कति सुन्दर दृश्य छ यो ठाउँ। ओहो, यो पहाड हरियाली कति सुन्दर ठाउँ छ होइन। यो चाहिँ पानी क्षेत्र है गाइस होइन है। हामी सिधै हाम्रो यो होटलमा ठहरेका छौँ, केही खाजा खाएर जाउँ भनेको। अति सुन्दर ठाउँ छ रहेछ होइन गाइस होइन। उहाँहरूले चाहिँ यसरी चाहिँ बनाउनु भएको रहेछ कि है। यहाँबाट चाहिँ काठमाडौँबाट आउने ठाउँ भयो भनेदेखि यो हेटौँडाबाट आउने ठाउँ है त गाइस। यहाँ चाहिँ राम्रो होटलको व्यवस्थापन गरिएको छ। उहाँले चाहिँ यसरी बनाउनु भएको ठाउँ यो ठाउँ अनि अति सुन्दर छ है। उहाँले एकदम सजाएर एकदम राख्नुभएछ। मोटरसाइकल पनि भित्रै पार्किङ गर्नुको लागि चाहिँ उहाँले यसरी चाहिँ बनाउनु भएको छ कि होइन। कतै पनि हामी तलको दृश्य हामी देख्न चाहिँ कस्तो छ त तलको दृश्य है त, हामी हेर्नेछौँ। ल है, यतातिर जान्छौँ है। ओहो, यहाँ खाना पकाउने ठाउँ रहेछ है, अति है अति राम्रो। अझै बस्नको लागि पनि यहाँ सुविधा अति सुविधा भएको रहेछ कि होइन है। ल अति अति राम्रो है ठाउँ है, यसरी बनाएको छ यो दृश्य अहिले हामी यहाँ देख्न सक्छौँ है। ल अझै उहाँले यसरी अझै बनाउँदै हुनुहुन्छ कि होइन, यसरी बनाउँदै हुनुहुन्छ। हामी यो हेटौँडाबाट, यो हेटौँडा जानको लागि चाहिँ यो बाटो यसरी है गाइस, हामी त्यही बाटो जानेछौँ। अझ तल चाहिँ के बनिरहेको छ अझै हेरौँ न त होइन, उहाँले बनाउँदै हुनुहुन्छ। तलको दृश्य पनि हामी हेरौँ न है। ओहो, कस्तो मजाले बनाउनु भएको छ कि होइन। अहिले यो घर धेरै प्रचलितमा आएको छ। ल गाइस, ल अस्ति राम्रो घर बनेको छ है। यहाँ सुत्नको व्यवस्था पनि हो, यो रेस्टुरेन्टै हो यो होइन यो।
हजुर,
ल गाइस, यस्तो राम्रो चाहिँ बनाउनु भएको छ कि उहाँहरूले होइन। अझै यो यहाँ पनि अब रुमै बनाउने है,
यो ओपन बस्ने ठाउँ स्पेस।
स्पेस बनाउनु, माथिसम्म बनाउने, माथिसम्म बनाएर अझै झन् राम्रो हुन्थ्यो होला।
होइन, यति।
रुमहरू बन्यो भने मान्छेहरू आएर बस्न सक्थे।
हजुर, अहिले यति, पछि के हुन्छ।
ए पछि पछि चाहिँ गर्ने।
हजुर,
ल धेरै यो अहिले यस्तो घर बनाउँछ नि भाइ, एकदम कस्तो हुन्छ यो घर? मान्छेले धेरै बनाइराखेका छन्, मैले धेरै देखिराखेको छु क्या।
राम्रै हुन्छ।
अनि यो
यो हुन्छ।
बनाउँदै गर्दा कतिको मजबुत हुन्छ यसले, कतिको लाइफ टिक्छ?
राम्रो गऱ्यो भने ठिक छ, त्यही 50 वर्ष जति।
50 वर्ष टिक्छ है। यसलाई चाहिँ पेन्ट गर्नु पऱ्यो कि राम्रोसँग होइन?
हजुर,
पेन्ट गर्नु पऱ्यो ठ्याक्क। हजुरको अझ क्रस दियो भने अझै राम्रो हुन्छ।
ट्रस्ट
क्रस दियो भने आफैमा बलियो हुन्छ।
ए क्रस गरे यो।
अब यो त हजुरको यहाँ हजुरको हाम्रो यति यति गएको छ कि ए डेन्जर।
हजुर हजुर, तल चाहिँ ए
यो यस्तो स्लोप थियो, यस्तो कहाँ थियो र? हजुरको खनेपछि हजुर यस्तरी खन्यो, हजुरको आधा माथि आइसक्यो मजाले तलबाट।
हजुर हजुर, त्यहाँ ढलन गरियो है। भूकम्प आयो भने यसलाई चाहिँ कस्तो हुन्छ त?
फरक पर्दैन, फरक पर्दैन।
भूकम्पले खासै असर गर्दैन। तल पनि यस्तो यसो गरेर राखेको छ होला, एङ्गल गरेर राखेको छ होला नि त होइन।
एङ्गलहरू छ नि हजुर, एङ्गल एउटा उसमा हजुरको दुईवटा हो कि तिनवटा छ है, चारवटा एङ्गल।
चारवटा।
चारवटा एङ्गल यस्तो यो मजबुत हुँदो रहेछ। मैले पनि हजुर हजुर हजुर
यसो भयो हजुरको ओपन स्पेस भयो। हामीलाई यहाँ मेन कुरा कस्टमरको डिमान्ड के भयो भन्दाखेरि ओपनमा बसेर खाने कि ठ्याक्क।
हजुर
अब रेलिङ लगाइदिएपछि अलिकति यो माथि भने अलिकति त्यो कमराहरू कन्जेस्टेड भयो, ओपन बसेर खाँदा चाहिँ रमाइलो हुन्छ यहाँ।
रमाइलो पनि। अझै तपाईँले यो माथि लिएर जानुहोस् अझै।
अब अस्ति शनिबार माथि ल्याएँ, तिन तले लानु माथि लानु पनि सक्यो। अस्ति कस्टमर शनिबारको दिन माथिको पुरै टेबल भरियो, यो बिचको पुरै टेबल भरियो, रुमहरू पुरै भरियो, मान्छेहरू फर्किए क्या।
हजुर
त्यही भएर हजुरको 3 दिन भयो काम सुरु गरेको, यति काम भइसक्यो।
हजुर हजुर। ए ल ल, यो माथि पनि पुऱ्याउनुहोस् है। एक यो बाटो एकदम ठुलो ठुलो पनि बनिराखेको छ, मान्छे आउँछन्।
हजुर हजुर, हाम्रो यस्तो हो हजुरको यहाँ यो भनेपछि हामीले यो रुखहरू छ नि, यो पार्किङ यता एरिया निस्किन्छ, यहीँबाट हजुरको पुरै माथि जान्छ।
हजुर हजुर हजुर। ए
ओपन स्पेस देखेर जस्तो मान्छेहरू देखेर पस्नु डिफ्रेन्ट हुन्छ क्या, मान्छेको भ्यू पर्सपेक्टिभ डिफ्रेन्ट हुन्छ नि।
ए ल हजुर हजुर
ठ्याक्क त्यहाँ देख्यो भने, त्यहाँ ओपन देख्यो भने चाहिँ मान्छेहरू
हजुर अझै आउँछन् होइन। ल धेरै राम्रो। अझै यो चाहिँ पार्किङको क्षेत्र चाहिँ अझै बनायो भने अझै ठिक हुन्छ आउने पर्यटकको लागि पनि।
अब
अझै तपाईँले सुत्नेको व्यवस्था पनि गराउनु भयो भने अझै धेरै राम्रो होइन।
हजुर छ नि हजुरको रुमहरू छ, चारवटा रुम हामीसँग छ, तल घर छ।
रुमहरू चारवटा रुम छ है।
अब चाहिँ हजुरको तलको पनि अलिकति रिनोभेट गरेर मान्छेहरूलाई सकेसम्म चाहिँ हामीले फार्मतिरै लग्ने क्या।
हजुर हजुर
हाम्रो हजुरको के भन्दाखेरि फार्म टु टेबल कन्सेप्ट, आफैले टिपेर आफैले चप गरेर सलादहरू जे आइटम छ आफूले खान डिफ्रेन्ट हुन्छ नि त।
हजुर हजुर। ए ए ए
हाम्रो त्यो कन्सेप्ट छ।
ल ए
अनि माथि तलको सब्जीहरू फिल्डहरू छ, तलको सब्जीहरू फेरि माथि ल्याएर राख्यो भने फेरि नपस्ने मान्छेहरू कस्टमरहरू पनि पस्छ कि, त्यहाँबाट सब्जी पनि लिएर जान्छ, यहाँको व्यापार पनि भयो, तल पनि चल्यो कि।
ए ल ल धेरै राम्रो है। नेपालमै बसेर पनि हामीले गर्न सक्यौँ भने धेरै छ के, तर हामी आत्तिन्छौँ।
हो। अनि त्यसमाथि हजुरको अझ यहाँ त हजुरको अब फरेनरहरू विदेशीहरू आएर मजाले काम गराउने हाम्रो चाहिँ त्यो एउटा वेबसाइट छ।
ए ए
मैले मेरो गुल्मीमा फार्म थियो, उहाँ पनि त्यही गराएको, यहाँ पनि अब त्यही कन्सेप्टमा अब लाग्यो हामी।
ए ए ए ल धेरै राम्रो है। हामी नेपालमै बसेर पनि हामी धेरै चिज गर्न सक्छौँ, तर हामीले चाहिँ बुद्धि लगाउनु पऱ्यो गाइस होइन। हामी खालि विदेश विदेश भन्छौँ, विदेशको भूमि कति बस्नु है। एकलट बसेर आएर चाहिँ तपाईँले केही गर्न सक्नुहुन्छ कि? सधैँ अब अर्को भूमिमा बसेर नि त केही फाइदा छैन। हामी नेपालमै केही गरौँ, त्यो व्यवस्थापन सरकारले पनि गर्नुपर्ने हुन्छ र हामीले पनि आफूले पनि आँट्नुपर्ने हुन्छ है त। ल साथीहरू, एकदम बेस्ट ठाउँ है यो चाहिँ तिनपानी। यो इलाकामा चाहिँ हामी यहाँ हेरौँ, एकदम उहाँले चाहिँ एकदम बेस्ट बनाउनु भएको छ। आउने समयमा अझै उनीहरूले चाहिँ एकदम नै व्यवस्थित प्रकारले चाहिँ उहाँले चाहिँ बनाउने भन्ने एउटा सल्लाह उहाँले चाहिँ लिनुभएको छ है। उहाँले सल्लाह दिनु पनि भएको छ। सुत्नुको लागि अति राम्रो व्यवस्थापन पनि उहाँले बनाउँदै हुनुहुन्छ। अब यहाँ चाहिँ बनाउनुको लागि है, यो चाहिँ किचन अति बेस्ट छ। मेन अब यो रोड भयो होइन, यो रोड भयो। अझै हामीले यहाँबाट अझै सुन्दर देख्न सक्छौँ कि ठाउँ। ल खाँदै हो, ओके ल खानुहोस् खानुहोस्। यो चाहिँ होटल है होइन, उहाँहरूको चाहिँ यहाँ चाहिँ उहाँहरूले चाहिँ पार्क बनाउने मोटरसाइकल राख्नको लागि। र यहाँ चाहिँ उहाँहरूले चाहिँ के भन्नुभएको छ भने यो चाहिँ हिँड्ने रेलिङ तलसम्म, तल तपाईँको फार्म छ है, तल फार्म। हामी चाहिँ अब यस ठाउँबाट चाहिँ खाना खाएर हामी जाँदैछौँ है त। यसरी हामी अब हेटौडातर्फ काठमाडौँबाट आएका थियौँ, अब हेटौडातर्फ लागिरहेछ है त। यहाँ खाजा खायौँ, होटल सुन्दर होटल छ है देख्नमा, खाजा पनि राम्रो खाजा उहाँहरूले बनाउनुहुन्छ। आउने समयमा एकदम व्यवस्थापन उहाँहरूले बनाउँदै हुनुहुन्छ कि होइन। अझै पार्किङको व्यवस्था तल चाहिँ अनि फार्म छ, त्यो फार्ममा जानुको लागि सुत्नु मान्छेहरूलाई चाहिँ फ्यामिलीहरूको लागि पनि सुत्नुको व्यवस्थापन अलग अलग कटेजहरू उहाँहरूले बनाउँछ भन्नुभएको छ कि होइन। उहाँसँग हामीले कुरा गरेका थियौँ। आउने समयमा धेरै राम्रो उहाँले बनाउनुहुन्छ है। टोयलेटको सुविधा यसरी छ, उहाँ दाइ हुनुहुन्छ है। हामीले खाजा खायौँ, अब फर्किँदैछौँ। हस् त गाइस है, ओके ल गाइस है। यहाँ
छलक छिलिक गर्ने हो कि।
कति सुन्दर रहेछ घर हेर्नुहोस् गाइस। यो रोडको सामनेमा चाहिँ घर छ होइन। यो चाहिँ यसरी अति सुन्दर दृश्य, यो ललितपुरै पर्छ है। यो दृश्यलाई हामी यहाँ देख्न सक्छौँ। ओहो, त्यो बाटोको दृश्य होइन, यहाँबाट जति पनि यसरी देखिएको छ नि गाइस होइन, त्यो बाटोको दृश्यहरू है यहाँ देख्न सक्छौँ। हेर्नु त, यस्तो बाटो बनाएको छ, माथिबाट नि यसरी आएर त त्यहाँ जोडिने बाटोहरू बनिरहेको छ। यो कुन गाउँ हो थाहा छैन है, तर पनि अति सुन्दर छ ठाउँ हो।
झाँक्री डाँडा, झाँक्री डाँडा,
लामे डाँडा, झाँक्री डाँडा है।
झाँक्री डाँडा के? कहाँ जाने तपाईँहरू साग लिउडो राया साग पानी उमाला मग पिठीहरू खानलाई चाहन्छ भने लगाउनु।
हामी त चितवन जाने हो। ए त्यो निङ्रोलाई कसरी हो?
यो 50 रुपियाँ मुठा
ए हामी जाँदा जाँदा सुक्छ दिदी,
लगाउनुहुन्छ? ए
चितवन जानुपर्ने सुक्छ।
पलाटीमा हाल्नु, त्यो ब्यागमा हाल्नु नि, सुक्दैन।
कान्छी लाने हो,
लान्न क्या, ब्याग प्याक छ।
बेकै प्याक छ दिदी।
यति टाढाबाट।
ल है, यहाँ हामी देख्न सक्छौँ अति सुन्दर दृश्य छ यहाँबाट है। गाइस बाटो चाहिँ अति बनिराखेको छ कि होइन। हामीले यो नेपालको बाटो हेर्छौँ भने नेपाल सरकारले चाहिँ विशेष गरेर बाटोलाई चाहिँ एकदम ध्यान दिएको छ। हामी यो अवस्था देख्छौँ है। यो बाटो हामी यही बाटो यसरी चाहिँ हेटौडाको बाटो जानेछौँ है। यति होइन, यहाँ हेर्न सक्छौँ हामी यसरी चाहिँ जान्छौँ कि होइन। यो बाटो यसो हुँदै यसरी हामी जान्छौँ होइन। अति सुन्दर त्यो बाटो, कच्ची कच्ची बाटो नै छ, कुनै ठाउँमा पक्की छ भने अलिकति कच्ची पनि छ।
कहाँ पुग्ने तपाईँहरू अहिले?
अहिले चाहिँ दिदी हामी चितवन पुग्ने हो।
ए घर त यता घर कता यता काठमाडौँ कि चितवन?
चितवन हो है। सुन्दर यो पारीको दृश्यलाई के भन्छ दिदी?
त्यो
हजुर हजुर, पार्कीबास।
पारी।
ए गाइस, यो पार्कीबास भन्ने छ पारीलाई है। गाइस हामी यो ठाउँ यहाँबाट यो बाटो हुँदै आएको होइन, अनि काठमाडौँबाट आएको है।
भेटाउन पर्नु भने।
तर हामी यस ठाउँमा रोक्दै जाँदाखेरि चाहिँ अति सुन्दर दृश्य रहेछ होइन। तर कुन ठाउँ हो हामीलाई एक्ज्याक्टली थाहा भएन, तर पनि तपाईँहरूलाई थाहा छ भने तपाईँहरू बताइदिनुहोस् है, किनभने हामीलाई थाहा छैन है। अति है यस्तो सुन्दर दृश्य छ। तपाईँहरूले हाम्रो देश नेपालको यो दृश्यहरू देख्न सक्नुहुन्छ कि यो चाहिँ विशेष गरेर हेटौडा जाने बाटो है गाइस होइन। चार गाउँ भएर चाहिँ आएका थियौँ र यो हेटौडा जाने बाटो होइन, गढीको बाटो भनिन्छ यसलाई। र हामी हेर्छौँ है अति सुन्दर ठाउँ है। र अझ तल डाँडा, तल तल खोल्साहरू छ है गाइस होइन। माथि डाँडा छ भने तल खोल्साहरू यसो हामी यहाँ देख्न सक्छौँ। तल अति नै गिटीको खानी नै छ है, गिटीको खानी छ। अति सुन्दर दृश्य है। आहा, हामी चाहिँ यहाँ मोटरसाइकल रोकेर है यो दृश्यलाई चाहिँ हेरेर चाहिँ आनन्द लिएका छौँ होइन गाइस। ओके, thank you. अगर तपाईँलाई थाहा छ भने यो ठाउँ, यो डाँडाको नाउँ थाहा छ भने तपाईँहरू बताउन सक्नुहुन्छ है त। ल साथीहरू, हामी यता काठमाडौँबाट आएको थियौँ होइन, यही बाटो हो, त्यसरी आएका थियौँ। अब चाहिँ हामी जाने चाहिँ यता बाटो हो, यताबाट जान्छौँ है। अनि यहाँ पारीको दृश्य पनि हामी देख्नेछौँ है, अलि अगाडि बढेपछि कस्तो दृश्य छ त। ल अनि पारीको दृश्य पनि हामी तपाईँहरूलाई देखाउँछौँ है त। साथीहरू यहाँबाट पनि तपाईँहरू देख्न सक्नुहुन्छ है। गाइस हामी अझ जाने यो बाटो हो कि होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ यो जति खनिरहेको बाटो हामी देखिरहेछौँ नि, त्यो बाटो जान्छौँ कि है। यो बाटोहरू चाहिँ हामी जाने हो। अझै हामी तल पनि उत्रिनुपर्छ होइन, तल उत्रेर फेरि माथि चढ्नुपर्ने हुन्छ कि होइन। त्यहाँ सकेपछि बल्ल हेटौडाको अनि के अरे चिजहरू आउँछ, हेटौडाको ठाउँहरू आउँछ होइन। त्यो पार गर्नुपर्छ है गाइस होइन हामीलाई जानको लागि। हेलो साथीहरू, यो कुन ठाउँ होला? हामी यस ठाउँमा आएका छौँ र यो ठाउँको नाउँ के हो है? यस ठाउँबाट फेरि तल हामी तल उत्रिन्छौँ। यताबाट आएको थियौँ काठमाडौँबाट भने यो ठाउँमा हुँदै हामी तल उत्रिन्छौँ। हेटौडा जान लागिरहेको छ होइन भने हामी यसरी जान्छौँ कि। तर वास्तविक यो गाउँको नाम के होला त गाइस है? यो गाउँको नाउँ के होला तपाईँहरू कमेन्ट गर्नु सक्नुहुन्छ है। कमेन्ट तपाईँहरूले गर्नुभयो भने कुन ठाउँ हो तपाईँहरूले थाहा पाउनुहुनेछ होइन। गाइस हामी यहाँबाट त तल उत्रिन्छौँ है, तलको बाटो दृश्य अझै त्यस्तो भएर चाहिँ हामी जान्छौँ कि होइन। यसलाई हेरौँ, यो बाटो हुँदै हामी जान्छौँ। यो चाहिँ गाइस अनि मैले जहाँसम्म लाग्दै थियो त्यो के बनिराखेको थाहा छैन, तर चाहिँ अति सुन्दर दृश्य छ। अनि फास्ट ट्र्याक पनि यही बाटोतिर पर्छ गाइस होइन, तर फास्ट ट्र्याकको बाटो मैले अलिअलि देखिराखेको थिएँ, तर चाहिँ फास्ट ट्र्याकको बाटो पनि मैले अलिक देखेँ भने तपाईँहरूलाई देखाउने छु है। हामी तल झर्छौँ, तल झरेर हामी यो बाटो चाहिँ फेरि लाग्दछौँ गाइस होइन। यो बाटो यस्तो गरेर त्यो बाटो हुँदै हामी फर्किन्छौँ है गाइस होइन। ल दृश्य यो चाहिँ हेटौडा जाँदै गर्दा काठमाडौँबाट हेटौँडा जाँदै गर्दाखेरि चाहिँ बाटोमा होइन, यसलाई चाहिँ विशेष गरेर यसलाई चाहिँ पुलै बनाउनु पर्ने या कुनै ठाउँमा एउटा कुलो बनाउनु पर्ने कि यत्रो त खर्च गरेर बनाइयो, तर चाहिँ यहाँ चाहिँ अब आउने समयमा चाहिँ के होला त है, यस्तो छ। यो बर्खाको समयमा यस्तो पानी नपर्दै गर्दा पनि यत्रो खुलै खोला छ भने आउने समयमा त एकदम एकदम ठुलो पनि हुनसक्छ नि त है, र बाटो ब्लक हुनसक्छ। यसलाई हामी एकदम ध्यान दिउँ है त, हामी यहाँ देख्न सक्छौँ है। अति सुन्दर दृश्य छ। योलाई चाहिँ के गर्नुपर्ने होला त भाइ, पुल बन्नुपर्ने हो कि यहाँ झोल हाल्नुपर्ने हो कि, तपाईँहरू कमेन्ट गर्नुहोस् है त। ओके, ल ट्रक आइरहेको छ यसमा ट्रकको यो दृश्य। ल हामी यस ठाउँमा आएका छौँ है, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले हामी। र यहाँ देख्दै गर्दाखेरि चाहिँ यस ठाउँबाट काठमाडौँबाट आएको हामी यो ठाउँबाट आएको है। यसरी अति सुन्दर दृश्य छ। तर कुन ठाउँ हो, जुन ठाउँ भए तापनि यहाँ चाहिँ फास्ट्र्याकको दृश्य अति सुन्दर देखिरहेको छ कि होइन। फास्ट्र्याक हो भन्छन्, मैले पुरानो जाँदा पनि यो फास्ट्र्याकको चाहिँ भनेर सुनेको थिएँ होइन, पहिला सुनेको थिएँ। अहिले मैले चाहिँ यो दृश्यलाई देख्दै गर्दाखेरि अति सुन्दर दृश्य छ होइन। यो पुल फास्ट्र्याकको दृश्य हो भन्छ, यो हुनसक्छ सुरुङ्गै मार्ग होला, हामी यहाँ देख्न सक्छौँ है। यो दृश्य हो गाइस। हामी अब यतातिर लाग्नेछौँ यस्तो बाटो। ल गाइस, यहाँ अर्ग्यानिक केरा पाइन्छ है यहाँ ठाउँमा है। ठाउँ हो यो?
सीमा।
हाँ?
सीमात।
सिमार?
सिमत।
सिमत? ए मेरो कान सन्न भयो कि गाडीबाट आएर नसुनेको। त्यहाँ निङ्रो पनि रहेछ है। सिमात भन्ने ठाउँ। अब यहाँबाट चाहिँ हामी उकालो उक्लिनु पर्ने हुन्छ। यहाँ काठमाडौँबाट आउँदै गरिरहेको गाडी। डल्ले खुर्सानी कसरी हो?
ए
ए यो त डल्ले खुर्सानी होइन, किन्दु हो यो। के हो यो? यो त चिउरी हो यो।
चिउरी हो, चिउरी।
म डल्ले खुर्सानी होला भनेको नि त। अनि सिमातमा यो गाई चिउरी है, यो चिउरी केरा चाहिँ अर्ग्यानिक छ। केरा चाहिँ कसरी हो नि?
केरा सानो 100 रुपियाँ दर्जन।
हाँ?
100 रुपियाँ दर्जन।
सानो ठुलो 200,
ठुलो 200।
ठुलो कति?
200।
ए अलिक कम गर्नु हुँदैन?
खोइ हो
सबै लानु तपाईँ? त्यो सबै
कति दर्जन लाने?
चिउरी सानो धेरै मिठो हुन्छ।
अलि राम्रो खालको नरहेछ फेरि।
सानो खालको छ नि त, राम्रो
हामी खाएर जानेछौँ अब। यहाँ लिएर जाँदा
सानो नभए सानो पनि साइडो भएर तर खान लाग्छ।
कालो त्यो ठिक छ त नि, गलेकै छ।
यो निङ्रो कसरी हो?
100 रुपियाँ मुठा।
100 रुपियाँ मुठा। कालो निङ्रो हो यो।
कालो निङ्रो।
धेरै देख्ने गाई चाहिँ कालो निङ्रो यो है। यो चाहिँ म त डल्ले खुर्सानी होला भनेको त किन्दु पो रहेछ।
होइन, चिउरी। कतिजनाले लानुहुन्छ, लानु चिउरी।
यो चाहिँ यो केरा खानु पर्ला। यो कसरी हो?
यो के 200 रुपियाँ। मिठै हुँदैन।
200 दर्जन 10 वर्ष छ त्यहाँ,
अलि
मिठै यो हाल्ने नि सानो, यति हाल्ने
10 वर्ष छ।
मिठै हुन्न के यो केरा?
खाइदिउँ न।
राख्ने हो त्यो राख्ने।
अँ यो दिनु न, एक दर्जन दिनुहोस् त।
एक दर्जन नदिनु उहाँलाई नै।
आधा दिने त आधा खाएर जान्छौँ त्यसो भने।
जम्मा यति छ लाने यति 10वटा
ल ल ल लगाइ जाने चाहिँ यही खाएर जानेछौँ खासै।
यो लाने होइन के खाने, यो मिठै हुँदैन। नलानु है बुढो, मैले भनेपछि लानु भयो लानु।
यो बाटो चाहिँ कुन ठाउँमा जान्छ यो?
कपडा मात्रै हो बहिनी, आधी मात्रै राख्ने।
अब यो
यो बाटो छ त्यो निस्किने
तपाईँ खाना मात्र खानु के, यो केरा मनमै पराउँदैन।
ए
अस्ति मैले किने होइन।
के अरे धरान हाइवे रोड निस्किने।
ए ल ल ल ल साथीहरू, यस ठाउँमा हामी आएका छौँ। आएको ठाउँमा हामी यसरी चाहिँ यो डाँडा उक्लिन्छ है गाइस। यहाँबाट यस्तो जान्छ, फेरि यसो गरेर चाहिँ माथि चाहिँ उक्लिन्छौँ। अब यहाँबाट हामी फर्किनेछौँ।
माथ घुम्ती हो गाइस होइन। अब हामी यस ठाउँबाट लाग्नेछौँ। यस ठाउँमा केराहरू पाइन्छ, अर्ग्यानिक केरा चाहिँ पाइन्छ होइन। चिउरी रहेछ, सारा चिज रहेछ है। अब हामी फर्किनेछौँ। ल गाइस, अब ल साथीहरू, अब चाहिँ हामी उहाँबाट है, उहाँ चाहिँ अब जानु थालेको होइन, उहाँबाट उहाँ बुझ्नुभयो नि गाइस होइन। उहाँबाट उहाँ भनेको चाहिँ तपाईँले बुझ्नुहोस्, साथमा हुनुहुन्छ है, साथमा को हुनुहुन्छ कमेन्ट गर्नुहोस् है त है, कमेन्ट गर्नुहोस्।